मुख्य कुरा कतिपय ठाउँमा संविधान सभा, कतिपय ठाउँमा व्यवस्थापिका संसद जस्ता शब्दावलीहरू पनि प्रयोग भएका थिए। त्यसलाई हामीले प्रतिनिधि सभा, राष्ट्रिय सभा बनायौँ। त्यो बेला दुई सदनात्मक व्यवस्था थिएन संसदको। अहिले हामीले दुई सदनात्मक संसदको व्यवस्थाको संविधान अनुसार व्यवस्था गरेका छौँ, त्यसअनुसार अपडेट गऱ्यौँ। र सँगसँगै हामीले सुरुवातदेखि नै, प्रस्तावनादेखि नै केही भाषिक कुराहरू सच्याएर यसलाई समृद्ध बनाएका छौँ। यसलाई खास गरी तीनवटा कुरालाई आधार बनाएका छौँ हामीले। पहिलो कुरा संविधान, दोस्रो कुरो नेकपा एमालेको विधान र तेस्रो कुरो भनेको के हो भने हाम्रो संसदले पास गरेको राजनीतिक दल सम्बन्धी ऐन। यी तिनटै चिजलाई तादाम्यता हुने गरी हामीले विधानलाई चाहिँ समयानुकूल बनाएको कुरा म पत्रकार साथीलाई जानकारी गराउन चाहन्छु। र यसमा हामीले केही जस्तो हाम्रो दलको बोर्डको व्यवस्था थियो, दलको बोर्डको व्यवस्था 27 सदस्यीय थियो, त्यसलाई हामीले 29 सदस्यीय बनाएका छौँ र त्यसलाई चाहिँ 1/3 महिला कम्तीमा हुने गरी बोर्डको व्यवस्था हामीले यसमा आज पास गरेका छौँ। त्यसै गरी आजसम्म दलको उपनेता माननीय सांसदहरूबाट वा दलबाटै निर्वाचित हुने व्यवस्था थियो भने आजबाट हामीले यो विधानमा चाहिँ दलको उपनेता दलको नेताले नै तोक्ने व्यवस्था गरेका छौँ अथवा मनोनयन गर्ने व्यवस्था गरेका छौँ। जसरी प्रमुख मुख्य सचेतक वा प्रमुख सचेतक र सचेतक तोक्ने व्यवस्था छ, त्यसै गरी दलको उपनेता पनि तोक्ने हामीले व्यवस्था गऱ्यौँ। र राष्ट्रिय सभाबाट पनि दलको नेता निर्वाचित गर्ने हाम्रो अहिलेसम्मको प्रचलन रहेको थियो। प्रधानमन्त्री प्रतिनिधि सभाबाटको सांसदहरूबाट निर्वाचित हुन्थ्यो भने दलको नेता चाहिँ राष्ट्रिय सभाका पनि सांसदहरूबाट निर्वाचित हुन्थ्यो भने यो विधानअनुसार चाहिँ हामीले प्रतिनिधि सभाबाट मात्रै दलको नेता चयन गर्ने व्यवस्था आजबाट हामीले संशोधन गरेका छौँ। आउनुभएको थियो र उहाँहरू तीनजना सांसदज्यूहरू त्यहाँ आउनुभयो। प्रधानमन्त्रीज्यूले भन्नुभयो संस्थागत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दल बाहेक अर्को कुनै समूहगत यहाँ अस्तित्व छैन र त्यो अस्तित्व किमार्थ पनि स्वीकार्य हुँदैन। वैयक्तिक रूपमा तपाईँहरू आफ्ना मागहरू राख्न कोही आउनुभएको छ भने त्यो हाम्रो लागि स्वीकार्य हुन्छ। व्यक्तिगत रूपमा प्रत्येक सांसदका, प्रत्येक विधायकका, प्रत्येक केन्द्रीय नेताहरूका हामी कुराहरू सुनवाई गर्छौँ, तर सामूहिक रूपमा वा संस्थागत रूपमा वा गुटगत रूपमा कसैका आवाजहरू यहाँ आउँछन् भने त्यो स्वीकार्य हुँदैन भनेर उहाँले भन्नुभयो र माननीय सोम पाण्डेले त्यो उहाँ प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्नुभएको छ। त्यसलाई प्रधानमन्त्रीज्यूले अध्ययन गर्नुहुन्छ, हेर्नुहुन्छ। प्रधानमन्त्रीज्यूको मैले बुझेको मूल मकसद के हो त भन्दाखेरि आजको अभिव्यक्तिमा पनि उहाँ प्रकट भएको थियो, त्यो के हो त भने हामी संस्थागत रूपमा पार्टीभित्र अलग कसैको अस्तित्व, गुटको अस्तित्व वा समूहको अस्तित्व स्वीकार्य हुँदैन, वैयक्तिक रूपमा सबैका कुराहरू हामी सुन्छौँ भन्ने प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। र हदैसम्मको लचिलो भएर पार्टीलाई एकताबद्ध बनाउने प्रयासमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लाग्नुभएको कुरा पनि म पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु।